नमस्ते, म जुना राई। फेरि पनि म धेरै समयपछि तपाईहरुसामु आइसकेको छु नयाँ दिन नयाँ भिडियो ल्याएर। मेरो भिडियो चाहिँ के कस्तो हुँदैछ त तपाईहरुले हेरेर साथ सपोर्ट, लाइक, कमेन्ट, सेयर अनि यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनु होला भन्दै मैले चाहिँ भिडियो सुरु गरेको छु। आजको मौसमको कुरा गर्नु हो भने चाहिँ पुरै हाम्रोतिर चाहिँ बिहानदेखि पानी आइरहेको छ हैन साथीहरू। अनि म चाहिँ यहाँनिर चारो काट्न आएको छु। मैले चाहिँ चारो काट्न आउँदै आउँदै भिडियो सुरु गरेको छु। आज चाहिँ मलाई भिडियो बनाऊँ कि जस्तो लागेर, अनि नभए त यो युट्युबहरू फेसबुकहरू सबै बन्द भएको थियो नि त, त्यही भएर मैले चाहिँ मन मारिसकेको थिएँ। अनि हिजोदेखि फेरि खुलेको हुँदा मैले चाहिँ भिडियो सुरु गरेको छु। साथीहरू हेरेर साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै म चाहिँ अब चारो काट्ने साथीहरू। पन्जा नलाई त हुँदै हुँदैन हौ, पन्जा त लाउनै पर्यो, आफ्नो हात त सेफ राख्नै पर्यो होइन त, कसो हौ? मैले चाहिँ कुभिन्डोको लहरा चाहिँ सकिसकेँ साथीहरू। कुभिन्डोको पात पटेङ्ग्राहरू चाहिँ सकिसकेको छु। मान्छे पनि के साह्रो हौ। हाम्रोतिर चाहिँ के साह्रो पानी पनि आएको हो कि सबैतिर आउँदैछ कि हाम्रोतिर जति चाहिँ पानी कहीँ आउँदैन होला है गाइजहरू। मकै सुकेर यस्तो भइसक्यो यी साथीहरू, यो कहिले भाँच्नु कहिले, काम पनि उस्तै, पानी आएर उस्तै। मकै त सबै कुभिन्डोको लहराले सुताइहालेछ नि। हेर्नु है त मेरो मकै सब सुताएछ। म तपाईँहरूलाई देखाउन चाहन्छु। यता हेर्नु त मोज गर्दैछ मुसाले उस्तै यहाँनिर कुभिन्डोको लहराले छोपेर सबै मकैहरू चाहिँ खाइसकेको छ। नि यो कुभिन्डोको पात चाहिँ म सबै काटिदिनु पर्यो भन्नु भने नि अस्तिहरू चाहिँ काट्नु पर्ने थियो, अब त मुसाले त खाइसक्यो, के काट्नु होला र। मुसाको रजाइ भएछ नि, मुसाको रजाइ भएछ है साथीहरू। ए मुसाको रजाइ।
मकैमा सबै लहरा पसेर खतम बनायो है साथीहरू। कचिया उस्तै लाग्ने छ। दाजु।
काम छैन, खाने बेला सरम छैन।
अनि खाने बेलामा चाहिँ किन सरम लाग्नु त, गर्नु त? गाइजहरू, यो चाहिँ हाम्रो टोइलेट हो।
यसले नेट खोलेको फेरि काम पाउन आँटेन है।
यस्तो छ है गाइजहरू।
गोली हान भनेर आदेश गर्छ अरे ठुलोहरूले। ब्याङ्कको जागिरै छोडेर आउनु पऱ्यो, मान्छे मार्नु म सक्दिनँ भन्छ।
तायाङ।
त्यसो भन्दैछ अरे।
उ त्यो झोला दे।
बेकारमा खाइ।
यो पुलिस जागिर त खतमै हुँदो रहेछ नि त।
उ त्यो।
टोकटोके यो। अनि मान्छे थोरा मरिसक्यो त।
कोब्रा थिएछ नि त है धेरै। दारामा बसेन रहेछ नि त।
देखिहाल्छ नि।
घुमेर मात्रै गाह्रो। गाइसहरू।
मिलन दाजु अब भाइरल हुनुहुन्छ है, ढाका टोपी लगाएर देशको यहाँनिर शिर ढलिसक्यो। यसो एकजनाले अनि ढाका टोपी लगाएर होइन।
योहरू 12 फिट टेर छन् होइन?
12 फिटको।
तलिनको लागि।
मम्मीले भिडियो बनाउनु सुरु गर्छ। यता यता।
यो चाहिँ इस्कुस चाहिँ साथीहरू, म चाहिँ यहाँ तरकारी बनाउनु पर्ने, भुट्नु पर्ने छ, त्यही भएर म चाहिँ काट्दैछु। खाजा पकाउनु पर्ने छ। अनि मेरो काम त के, खाजा बनाउने, चारो काट्ने, ठोक्ने, त्यति नै दिन जान्छ साथीहरू। ला, धेर पो तास्दैछु कि के हो? छिपी पनि सकेको छ साथीहरू, छिपेर यो पलाउँदैछ यो भित्रबाट, हेर्नु त। हजुर।
बेबी चुराएको फोनहरू।
21 भयो। चार्जर चाहिँ नल्याइदिनु भएको बाबा?
मिल्छ र नि?
मिल्दैन। तरकारी बनाउनु लागेकै साथीहरू, आगो नबलेर एकदम गाह्रो छ मलाई। थुक्का। लसुन, लसुन है साथीहरू, यो चाहिँ लसुन कत्रो कत्रो, यो चाहिँ यत्रो यत्रो बिरा हुन्छ यसको चाहिँ।
खरेटो त खै त्यतै थियो।
त्यतै थियो।
यो चाहिँ अदुवा है साथीहरू, अदुवा। धुवा पनि साह्रो भएको हौ। हरियो मकै पनि पोल्छु है साथीहरू, हरियो मकै पनि पोल्छु ल अब म। अन्तिम अन्तिम हो हरियो मकै चाहिँ। हरियो मकै पोल्दैछ है साथीहरू। यता चाहिँ पेट पेट पर्खिँदैछ। राम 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 पोलाइ भएन है त्यो।
साथीहरू मकै।
मकै चाहिँ यस्तो छ साथीहरू, पाकेर मकै अलिक मजाले पाएकै रहेन रहेछ। तरकारी पनि पाएको अब। पुरी है साथीहरू, यो चाहिँ पुरी। गाउँको पुरी। त्यहाँ होइन, त्यहाँ लड्छ, बाहिर जाऊ।
भयो भयो भयो।
गाउँघरको अर्ग्यानिक खानेकुरा।
आउनु यहाँ बस, यहाँ बस आउनु।
यस्तो तार चुटाउनु पर्छ होला हौ। तलै बस न, तलै त्यो अहिले। नखोल अहिले, म एकछिनमा खोल्छु, अहिले करेन्ट लाग्छ।
पुरी है साथीहरू। बाबा, देवा, उयो तार फुस्काइदिङ। आगोमा बस्दा बस्दा मैले चाहिँ खाजाहरू रेडी बनाइसकेँ। मैले चाहिँ खाजाहरू पुरी पकाइसकेँ साथीहरू। अब यताउति गरेर खाने बेला पनि हुन लाग्यो, 1:30 हुन लाग्यो। म चाहिँ यताउति गर्छु। यो चाहिँ अन्तिम है साथीहरू, अन्तिम। यो हरियो मकैहरू पनि पोलेर मैले रेडी गरिसकेको छु। पसिना राम राम राम, बाफ्रे, के साह्रो गर्मी भएको होला। यो चाहिँ पुरी है साथीहरू, मैले चाहिँ पकाइसकेँ, रेडी गरिसकेँ। यता पनि छ भाँडामा। गाउँघरमा अर्ग्यानिक अर्ग्यानिक खानेकुरा छ है साथीहरू। आजको खाजा चाहिँ यस्तो छ हाम्रो। को कसलाई मनपर्छ हरियो मकै पोलेर यस्तो मजाले बनाएको। अनि यता गहुँको रोटी को कसलाई मनपर्छ साथीहरू? यस्तो मक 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 बास्ना आउँदैछ। चिया बनाउँछु यहाँनिर। नानी, रितु, बाबा,
खाजा खानु त त्यसो भएर हैरान खेलाएको।
पुरी।
साथी।
तिनीहरू त खाएर गएको, अघायो होला हौ, अघायो होला।
साफ भइसकेको छ के? त्यो कुयो हो क्या त्यो भरे।
यो खानु तिखो अमिलो पनि हुन्छ।
मिलन दाजुले खोर्सानी टोक्नु भएको उस्तै।
हातले हातले त्यो त्यसले प्लास्टिक काट्छ।
हातले पो? घर बनाउनु पनि साह्रै छ अचेल त।
साह्रो ओह्राल्नाले यो अप्ठ्यारो हुन्छ फेरि।
उयो उचाल्नु पर्ने छ बाबा, एकपल्ट यसको खुट्टा। हुन्छ, हुन्छ। यसको यो उचाल्नु। यहाँ राख्नुहुन्छ। ल, राख्नु त्यसलाई। ल।
त्यो चक्की उता पर त्यो पल्लो साइडको खाएको।
पनि यो अलिअलि भएको।
सबै।
यहीँ बटुलाउनु।
फेरि बढार्नु नपर्ने गरी।